नमस्ते फुलप्रेमी साथीहरू, नववर्ष 2081 सालको शुभकामना यहाँहरूलाई। आज चाहिँ मैले मसँग भएको फुलहरू र अहिले फुलिरहेको फुलहरू देखाउँदैछु। यो अहिले देखिराख्नु भएको चाहिँ इम्पेसेन्स हो। यो इम्पेसेन्स चाहिँ हाम्रो गाउँघरतिरै पाइने इम्पेसेन्स हो, यो हाइब्रिड होइन। म चाहिँ फुल चाहिँ जस्तो पनि रोप्छु, फुल्नु चाहिँ पर्यो। मलाई चाहिँ इन्डोर प्लान्टहरू नफुल्ने फुलहरू भन्दा चाहिँ फुल्ने फुलहरू नै मनपर्छ। मसँग इन्डोर प्लान्टहरू त धेरै छैन पनि, 4-5 वटा छ। यो पनि इम्पेसेन्स नै हो, यसलाई चाहिँ तर गिनिया इम्पेसेन्स, गिनिया इम्पेसेन्स के भन्छ है। यो पनि बुढो बोट भइसकेपछि त्यो फालेर मैले त्यसको हाँगाहरू सारेको थिएँ, अनि सरिसकेपछि चाहिँ गमलामा सारेको। यसरी सधैँ भइराख्ने फुल, त्यसको सिजन अफ भएपछि बोट बुढो भएपछि सबै उखेलेर फाल्नुहुन्छ अनि फेरि नर्सरीदेखि ल्याएर रोप्नुहुन्छ। म चाहिँ त्यस्तो गर्दिनँ, म चाहिँ अलिकति इकोनोमिक टाइपको गार्डनर हो है। यो चाहिँ मेरो लार्कस्पुर फुल हो। यसको चाहिँ मैले बिरुवाहरू सारेको पहिला पोलिब्यागमा लगाएको देखाएको थिएँ र अहिले चाहिँ यसरी फुल्न थालिसकेको छ। यो चाहिँ मेरोमा प्रायः जसो पर्पल कलरको फुलेको छ र पिङ्क एउटा फुलेको छ, व्हाइट एउटा फुलेको छ, अरू चाहिँ फुल्न बाँकी नै छ। हेरौँ अब कस्तो कस्तो कलरको फुल्छ त्यो अरू चाहिँ। यो पिङ्क। यो गजानिया पनि लास्ट इयरकै हो, अरू चाहिँ मैले फालेँ र एक दुईवटा यसो बिरुवा सारिराखेको थिएँ र दुइटै एउटै कलरको परेछ। हाम्रोतिर चाहिँ यसलाई रामनमी फुल भन्छौँ, तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ? हामी चाहिँ रामनमी फुल नै भन्छौँ यसलाई, रामनमीको आसपास फुल्छ र यो चाहिँ गाउँघरतिर त बारीको कान्लातिर पनि हुन्छ अरे। यो कमन नै हो, सबैतिर हुन्छ, सबैकोमा हुन्छ यो फुल। यो चाहिँ मेरो हलियक्स, यो सिडबाट ग्रो गरेको हो। यो हेर्नु न, यो पोलिब्याग त कत्रो हुने रहेछ मिडियम साइजको। मैले मिडियम साइजको मगाएको त कति ठुलो कि, त्यही भएर यसमा चाहिँ मैले दुईवटा दुईवटा हलियक्स लगाइदिएको छ। ऊ त्यहाँको त झन्नै मरेछ, कति ठुलो, स्मल ठिक हुने रहेछ है यो पोलिब्याग चाहिँ, मलाई त थाहा थिएन। यहाँको त मरेछ, अब यसमा म अर्को फुल पो लगाइदिन्छु त, एउटा दुईवटा बनाउनै पर्छ यसमा। यो चाहिँ निमखली एक मुठी र दुई मुठी जति चाहिँ मैले पिना मस्टर्ड केक भिजाएको थिएँ। यसलाई चाहिँ मैले 3 रात भिजाएको है, 3 रात। अब यसमा म पानी भरिहाल्छु। निम केक, निमखली छैन भने चाहिँ मस्टर्ड केक मात्रै भिजाएर लाउँदा पनि हुन्छ, तर पातलो बनाएर लाउनुपर्छ हामीले, किनभने अहिले गर्मी बढेको छ। मैले हेर्नु त कति थोरै राखेँ त्यसमा। यो चाहिँ मेरो 5 लिटरको क्यान हो यो। अनि हामीले चाहिँ नि पातलो बनाएर लाउनुपर्छ फुलमा, किनभने त्यसको त्यो जराहरू पिल्सिन सक्छ कि यो चाहिँ गर्मीले हुन्छ नि, गर्मी भयो बढे सँगसँगै चाहिँ एकदमै पातलो यो मल लाउनुपर्छ। हेर्नु त कति पातलो छ यो, यसरी लाउने। यसरी एकदमै पातलो बनाएर लगाउनुपर्छ, नत्र चाहिँ फुल मर्छ है अनि बाक्लो भयो भने। मैले चाहिँ हप्तामा एकचोटि लाउने गरेको छु।